कोही जिउँदै बगायो, कोही मरेर थिचेको यहाँ अझै निकाल्न सकेको छैन, त्यो तल थिचेको मरेकोहरू अनि त्यो अझै बाँकी नै छ, त्यहाँ निकाल्न सकेको छैन। अनि मेरो भाँडाकुँडा लत्ता कपडाहरू सबै गर्दाखेरि 20 देखि 25 लाख रुपियाँ चाहिँ मेरो डुबाइदियो। मेरो पैसा त्यति धेरै त थिएन होइन, 2-4 हजार त सबैको पासमा भइहाल्छ।
पैसाहरू त
त्यति 2-4 हजारलाई
त्यो चाहिँ तपाईँहरूले बोकेर हिँड्नुभयो।
पासमा भएको पासमा बुढीको जति गहना लगायो त्यति मात्रै हो। अरू त्यो हाम्रो हुन्छ नि हाम्रो जातीय सुनुवारको त्यो 4 आने 8 आने गहने त्यो सबै त्यो झम्के फुली सबै त्यो सबै अब खाइदियो भनौँ न, बगाइदियो।
चौकै
कोही डुबायो होला, अब कहिले निकाल्ने त्यो निकाल्न पनि निकाले पनि काम छैन अब त्यो
अहिले
सुनहरू निकाल्दा काम हुँदैन।
यो भेट्नु पऱ्यो नि, भेटेपछि त्यही हो।
तपाईँलाई के नेपाल सरकारले के तपाईँहरूको नाम लेखाउन आएन?
छैन, कोही पनि यहाँ रिपोर्टिङमा कोही पनि आएको छैन सरकारको तर्फबाट, न वडाबाट आएको छ न सरकारको तर्फबाट आएको छ, यहाँ कोही पनि रिपोर्टिङमा आएको छैन।
यो त ललितपुर महानगरपालिका।
यो महानगरपालिकाभित्र पर्छ, यो 14 नम्बर वडामा पर्छ।
तपाईँ यहाँ कति घर
एउटा मेरो हो, अनि त्यो ऊ तिनीहरू हो, अनि यो अगाडिपट्टि त्यो तिनवटा मात्रै थियो यहाँनिर चाहिँ। अनि यहाँनिरको चाहिँ भाइहरू यहाँ 4-5वटा हो कि 6वटा घर थियो, यहाँनिर चाहिँ उठेर चैतामा यिनीहरू बङ्गुर पाल्न नदिएको उनीहरू चाहिँ सरेको थियो कि, उनीहरू चाहिँ यहाँ बङ्गुर पार्ने टोलीहरू थिए, उनीहरू चाहिँ सरेको थियो।
तपाईँको चाहिँ घाँस।
मेरो हाँस र कुखुरा मात्रै हो, म बङ्गुर पाल्दिनँ थिएँ, हाँस र कुखुरा भएकोले।
अनि यो 2 दिन चाहिँ अब कसरी बस्नुभयो?
बाढी 1 बजे आएको हो, मेरो यो एरियामा पसेको। हामी 1 बजे नै, रातको 1 बजे। अनि त्यसपछि हामी चाहिँ भागेर यो माथितिर बस्यौँ रातभरि जाग्राम नै। अहिलेको लागि चाहिँ हामी आफन्तकोमा बाँडफाँड गरेर बसेका छौँ। बच्चाहरू कोही त तल उसको मामाको घरमा, हामी चाहिँ दुई बुढाबुढी चाहिँ माथि बहिनीको घरमा बसेका छौँ।
तपाईँको चाहना के छ अब नेपाल सरकारले के गरिदियो भने त्यो तपाईँको
अब नेपाल सरकारको नि अहिले नै उयो मगाउँदैछ, के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो।
तपाईँले अब के अरे
राष्ट्रिय खेलाडी त होइन, राष्ट्रिय फुटबल रेफ्युजी हो।
जस्तै अब भनौँ न।